दमक नगरपालिका वडा नम्बर 7 स्थित घोष लाइनबाट दक्षिणतर्फको यो सडकको किनारमै छ प्रवीण चामलिङ राईको घर। उहाँको घर अगाडिपट्टि उहाँले 2067 सालमा खरिद गरेको भन्दै आउनुभएको 2 कट्ठा जमिन पनि यहीँ छ। यो जमिनको डिल अर्थात् आलीबाट आवत जावत पनि हुने गरेको थियो। यो टोलका मानिसहरूले वारपार वरपर गर्ने गरेको गोरेटो बाटोकै रूपमा यो प्रयोग भएको थियो। यो क्रम वर्षौं बित्यो, चामलिङको निजी जमिन गोरेटो बाटो बनि नै रह्यो। तर पछिल्लो पटक यही टोलका बुद्धिवीर राई, तुलसी कटवाल, कैलाश राई, गोमा बत्स्याल र मनु सेलिङले 2080 फागुन 2 गते दमक नगरपालिकाको न्यायिक समितिमा बाटो किचलो सम्बन्धमा निवेदन दर्ता गराए। त्यसपछि यसबारेमा दुवै पक्षलाई राखी छलफल गर्न भन्दै दमक नगरपालिकाको न्यायिक समितिले 2081 वैशाख 23 गते पत्रचार गर्दै 26 गतेका लागि दुवै पक्षलाई झिकाई छलफल गरिने भन्दै पत्रचार गरियो। यसअघि बुद्धिबहादुर राई सहितले दिएको निवेदनका आधारमा 2081 वैशाख 4 गते प्रतिवादी तथा विपक्षी भनिएका प्रवीण कुमार चामलिङ र गोमा राई मगरलाई लिखित स्पष्टीकरणको माग गरिएको थियो। स्पष्टीकरण दिने सन्दर्भमा चामलिङले 3 पाना लामो जवाब दिँदै सो उजुरी हचुवाको भरमा रहेको र आफूले त्यो जमिन मनबहादुर राईसँग खरिद गरी प्रयोग गरिरहेको र यहाँ कुनै बाटो नखुलेको भन्दै त्यसका प्रमाणहरूसहित नगरपालिकाको न्यायिक समितिमा जवाफ दिनुभएको थियो। तर सो जवाफलाई समेत नजरअन्दाज गरेर दमक नगरपालिकाको न्यायिक समितिले 2081 जेठ 21 गते यस्तो निर्णय गरियो कि त्यो बाटो परापूर्वक कालदेखि नै बाटोकै रूपमा प्रयोग भइरहेको, यो निजी जमिन नभएर मानिसहरू आवागमन गर्ने बाटो रहेको निवेदकहरूको गवाईका आधारमा बाटो खुलाई त्यो जमिनमै बाटोको रूपमा प्रयोग गर्ने निर्णय गरिएको भन्दै चामलिङले आक्रोश पोख्नु भएको छ। यो निर्णय गरेको एक हप्ताभित्रमै अर्थात् 2081 जेठ 28 गते त्यहाँ घेराबारा गरिएको जमिन खाली गरी बाटोको रूपमा प्रयोग गराउनु भन्दै प्रवीण चामलिङ र गोमा राईका नाममा नगरपालिकाले पत्र पठायो। 3 दिनभित्र बाटो खुलाउनु होइन भने प्रशासन लगाएर बाटो खुलाउने भन्दै सो पत्र इलाका प्रशासन कार्यालय दमक र वडा नम्बर 7लाई बोधार्थ समेत गरी पत्रचार गरिएको थियो।
अहिले त हामी यस्तो हेर्दाखेरि त यहाँ बाटोमा उभिएका छौँ जस्तो छ।
यसरी निजी जमिन नगरपालिकाले बलजफ्ती हडप्न खोजेको भन्दै चामलिङले आफूमाथि राजनीतिक प्रतिशोध साध्ने काम भएको भन्दै यसका विरुद्धमा जिल्ला अदालतमा पुनरावेदन पत्र पेश गर्नुभएको छ।
वारपार गर्ने यो पूर्व पश्चिमको बाटो, फेरि यहाँनिर बार लगाइएको छ। यो बार लगाएको के हो? यो हिँडेको यो हामी बाटोको बिचमा उभिएका छौँ, यो के हो?
यो चाहिँ तपाईँको यो बाटो होइन, यो मेरो श्रीमती सुनिता राईको नाममा रहेको 2 कट्ठा जग्गा हो यो। र यो चाहिँ तपाईँको चाहिँ यो 2 कट्ठा जग्गा हो। र यो जग्गाको विषयमा चाहिँ तपाईँको यो सामान्य हिजोको दिनमा यो सामान्य आलीमा यसो आउजाउ गर्ने ठाउँ हो। र यो आउजाउ गर्ने ठाउँ भएको कारणले गर्दाखेरि या केही समय पहिले यहीँकै साथीभाइ 5जनाले तपाईँको यो बाटो हो भन्नुभयो। तर उहाँहरूले बाटो गर्दा 40 वर्ष पहिले भन्नुभयो, लगभग यो अगाडिको बाटो पनि लगभग 42 वर्ष मात्रै पहिले खनिएको छ। यो 21 सालको नक्सामा हो, यो हाम्रै बुवाहरूले आएर खनेको, यहाँ दाइ पनि छ त्यति बेला खने हो। यो 40 उहाँहरूलाई सोद्धा पनि चाहिँ यो 40 वर्ष पहिलेको बाटो होइन, यो मान्छे आउजाउ गर्नु भनेको 10-12 वर्ष
17-18 वर्ष।
17वटा। मैले तपाईँको 67मा किन्दा तपाईँको दुई लगभग यो
उहाँले किन्दा त, तपाईँले किन्दा त यो बाटो निक्लेको थिएन।
थिएन, हो थिएन, त्यो यो तपाईँको यस्तो थिएन, यो बाटो थिएन।
ए, निक्लेको थिएन अरे, निक्लेको थियो।
मान्छे आलीले उता माथिबाट यस्तो छड्के हिँड्थ्यो। मैले किन्नुभन्दा पहिले चाहिँ घरको पछतिरबाट त्यस्तो छड्के हिँड्थ्यो। यो 67मा मैले किने हो। अब यो तपाईँको मलाई लाग्छ मैले 67मा किनेँ भन्दाखेरि 67 भनेको चाहिँ 67 10 भनिसकेपछि यो 12-13 वर्ष भयो, 13-14 वर्ष लगभग पहिले मान्छे यसरी हिँड्थे। तर पनि अब आफूले किन्यो, अब खाली थिएन, बिचमा हिँडिराख्दाखेरि वास्ता गरिएन, किन गाउँको मान्छे हिँड्यो। तर यहाँनिर बाटै भनेर मैले नगरले वार्डले गर्दाखेरि यहाँ बाटोकोमा चाहिँ कुनै कुरा गर्न दिएन। जस्तो बिजुलीको पोल गाड्नु दिएन, खानेपानीको पाइप गाड्नु दिएन, नदिएको, ग्राभल हाल्नु नदिएको, मेरो आफ्नो भनेर मैले नदिएँ नि त। यो तपाईँको यो प्रक्रिया भएको चाहिँ तपाईँको पहिलो संविधान सभा भनेपछि लगभग 72 होइन, त्यति बेलादेखि पहिलो त्यो बेला लगभग 70 सालदेखि नै मैले के गरेँ भने यो बाटोलाई संरचनागत अगाडि बढाउनु दिइनँ, मेरो आफ्नो हो भनेर दिइनँ। तर मैले गाउँकै मान्छे ओहोरदोहोर गर्दै गर्दाखेरि गाउँको भन्दा पनि यो कटुवालहरूको भएको त्यहाँभित्र जाने एउटा घर थियो त, अरू त धेरै पछि बनेको हो। पहिले त्यही घर जाने बाटो सुद्धा यसो आउजाउ गरोस् भनेर छोडियो। अब छिमेकमा बाली, अब आलीमा हिँड्दा त गर्ने कुरा नै रोक्ने कुरा भएन। तर अब के भइदियो भनेदेखि यो चाहिँ तपाईँको 80 11 2मा उजुरी गरे 5जनाले नगरपालिकामा। अब यो उजुरी गरिसकिसकेपछि मलाई नगरपालिकाले म्याद पठायो।
मलाई 15 दिनभित्रमा तपाईँको चाहिँ के अरे लिखित रूपमा पेस्ने उपस्ने भनेर मलाई पठायो। मैले त्यसको पनि प्रत्युत्तर दिएँ। यो भनेको 1/4 गतेको कुरा भयो। अब मलाई 1/23 गतेमा तपाईँको मलाई फेरि छलफलमा बोलायो। न्यायिक समितिको कोही हुनुहुन्न थियो, कर्मचारी दुईजनाको बिचमा गएर मैले लिखित पेसेको छु भने। र 81 त्यो बिचमा उपमेयरज्यूले म स्थलगत गरेँ, तपाईँसँग भेट्नु छ भन्नुभयो। म दमक बाहिर थिएँ, 2 दिन भेट्थेँ, 3 दिनमा तपाईँ मलाई सम्पर्क गर्नुहोस् भने मैले तपाईँको समय मिलाएर उहाँहरूले तपाईँको त्यो गर्नु भएन। त्यस पछाडि मलाई 81 तपाईँको सम्पर्क नभएपछि 81 तपाईँको 28 गतेको दिन 3 दिनभित्र घेराबाट हटा भनेर चाहिँ तपाईँको परिपत्र आयो। न तपाईँको मलाई पुनरावेदन गर्ने समय दियो, नभए यसरी त्यो पत्र काट्दा 21 दिनै सूचना गर्नु पर्ने, 3 दिनभित्र भन्यो। मैले 3 दिन भनेपछि 28 गते पत्रको चाहिँ 30 गते पुनरावेदन गरेँ मैले अदालतमा। उनीहरूले पुनरावेदन गर्दाखेरि मेरो पुनरावेदन चाहिँ तपाईँको मुद्दाको नम्बर चाहिँ 080 पुनरावेदन पिडी 000 4 000 4 के अरे मैले पुनरावेदन गरेको छु। अब यसमा तपाईँको मैले लिखित पनि पेसिसकिसकेपछि हिजो तपाईँको नगरपालिकाको नगर प्रहरी र जनपद प्रहरी पठायो। मैले फिल्डमा सोधेँ तिमीहरूलाई कसले पठायो, कुन विभागले चाहिँ पठायो भने मेयरले भन्यो। मैले मेयरलाई स्थलगत रूपमै फोन गरेँ। उहाँलाई फोन गरिसकेपछि यो किन यसो गर्नुभयो भनेर मैले उहाँलाई चाहिँ यो बेरा हटाउँदै हुनुहुन्छ, लाँदै हुनुहुन्छ, पठाउनु भयो किन भन्दा नगरपालिकाले गरेको निर्णय हो, तपाईँको चाहिँ स्टे अर्डर छैन, तपाईँले पुनर्वेदन गरेको कुनै अर्थ राख्दैन, त्यो मैले पठाएकै हो भनेर फोन झ्याम्मै राख्नुभयो। उपमेयरले त्यति बेला फोन उठाउनु भएन, भरे उपमेयरसँग फोन भयो। उहाँले नगरपालिकाले गरेको निर्णय हो, तपाईँले चित्त नबुझ्दा जहाँ कानुनी प्रक्रियामा जानेछ भनौँ। मैले कानुनी प्रक्रियामा गएँ त तपाईँहरूले किन गर्नुभयो, यो त अदालतमा चलिरहेको नगरपालिकाले उठाउनु मिल्छ मैले भने। म जतिको तपाईँहरूले यसो गरिराख्नु भएको छ भने मभन्दा सामान्य जनतालाई के गरिराख्नु भएको छ? विशेष त फेरि यो तपाईँहरूलाई मैले आज बोलाएर मैले यो कुरा राखेको नि मेरो लागि भन्दा पनि तपाईँको सामान्य जनताको लागि हो कि नगरले कसरी भोग्दैछ त। यही तरिकाको न्याय तपाईँको चाहिँ निसाफ गर्ने हो भने त न्यायिक समितिले कति तपाईँको चाहिँ अन्यायमा मान्छे परिराखेको होला। अब त्यो हिसाबले चाहिँ तपाईँको कुरा चाहिँ मैले यो राखेको हुँ। र यो तपाईँको बाटो होइन, मेरो निजी सम्पत्ति, उहाँले जो भत्काएर लानु, मैले तुरुन्तै फेरि मैले बेरा गरेँ। यो अदालतमा मुद्दा चलिरहेछ र अदालतमा मुद्दा चलिराख्दाखेरि स्थानीय निकाय सरकारले यो गर्नु मिल्छ कि मिल्दैन, मैले अब यही मात्रै उठाएको छु, जान्ने मान्छेले यो कुरा मात्रै उठाएको, जनताले यति बुझुन् भन्ने कुरा हो।
अदालतले के पठायो तपाईँलाई?
मलाई अदालतले तपाईँको अहिले केही पठाएको छैन, मलाई त तपाईँको अदालतले मलाई तारिक दिएको छ होइन, तपाईँको उनीहरूले तपाईँको मेरो मुद्दा दर्ता पुनरावेदन लिइदिएको छ होइन। यसको अर्थ त यो मुद्दा चलिरहेको छ, अन्त्य होइन, नगरपालिकाको अन्त्य त होइन। त्यसैले गर्दाखेरि मलाई साउन 21 गतेको तपाईँको तारिक दिएको छ। र अब यो मुद्दा फैसलाले के भन्छ त्यो कुरा त कानुनभन्दा म माथि होइन। मैले त उपमेयर मेयरलाई त्यही पनि भनेको छु, कानुनभन्दा म माथि होइन, कानुनले गरेका निर्णय मैले मान्नुपर्छ, तपाईँहरूले पनि मान्नुपर्छ। स्थानीय निकायको मेयर उपमेयरहरू चाहिँ कानुनभन्दा माथि भनेर उहाँहरूलाई मैले प्रश्न गरेको छु, उहाँहरू बोल्नु भएको छैन। र आज तपाईँहरूलाई मैले बोलाएर कुरा गर्नु खोजेको कारण पनि यही नै हो।
तर यता दमक नगरपालिकाको न्यायिक समिति संयोजक रेगिना भट्टराई प्रसाई भने चामलिङको कुरामा उति सहमत हुनुहुन्न।
भन्दै आउनुभएको छ। तपाईँहरूले वा नगरपालिकाले त्यसो गरेको हो के हो यसको निर्णयको पृष्ठभूमि?
उहाँले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) अन्तर्गत दर्ता हुन आएको विवादको निवेदन सम्बन्धमा दुवै पक्षबीच छलफल बसी पक्ष विपक्षको कुरा सुनेर स्थलगत निरीक्षण गरी मिसिल संलग्न कागजपत्र तथा घर नक्सा पासका लागि लिएको इजाजत आदिको प्रमाण कागजका आधारमा त्यस बाटो खुल्ला गर्ने निर्णय गरिएको भट्टराईले बताउनुभयो।
धन्यवाद भूमिजी। त्यो प्रवीणजी लगायत त्यहाँका साथीहरूको चाहिँ त्यहाँ चलन चल्तीको बाटो लामो समयदेखि चलन चल्ती भइरहेको बाटो चाहिँ एक्कासी अवरोध आयो, बाटो चाहिँ छेकियो। प्रवीणजी लगायत त्यहाँका अरू एउटा दुईटा एउटा घरबाट चाहिँ बाटोमा चाहिँ बाटो छेक्ने काम भयो, बाँसहरू लगाइयो भनेर त्यहाँबाट नगरपालिकामा निवेदन आयो न्यायिक समितिमा। त्यसपछि हामीले प्रवीणजीलाई पनि बोलाइयो र अन्य पक्षलाई पनि बोलाइयो। दुवै पक्षका साथीहरू राखेर चाहिँ नगरपालिकाको कानुन शाखाले र न्यायिक समितिका साथीहरू बसेर त्यहाँ छलफल गराउँदाखेरि प्रवीणजीले चाहिँ म बाटो अहिले दिन्न, मेरो चाहिँ व्यक्तिगत हो, मैले केही समयका लागि त्यो प्रयोजनका लागि दिएँ भन्ने हिसाबले कुरा राखेपछि हाम्रो स्थानीय सरकार सञ्चालन ऐन चाहिँ धारा 47 को चाहिँ क र ख बमोजिम चाहिँ चलन चल्तीका बाटो प्रयोग गर्न पाउने, हेर्न पाउने हाम्रो अधिकार क्षेत्रभित्र रहेर चाहिँ हामीले चाहिँ प्रयास गऱ्यौँ। फेरि मैले प्रवीणजीलाई फोन पनि गरेँ, प्रवीणजी भोलि तपाईँले यो न्यायिक समितिले निर्णय गरेको कुरा न्यायिक समितिमा बसेर छलफल गरेर निरूपण गर्ने, मेलमिलाप गराउने अधिकार क्षेत्रभित्र रहेर पनि अधिकार क्षेत्र पनि हाम्रो छ, तपाईँहरू बसौँ भनेर उहाँलाई बोलाउँदाखेरि म ठिकै छ, अदालतले बाटो, मैले भने भोलि हामीले खोलेको बाटो तपाईँले फेरि बन्द गर्नु भने फेरि भोलि अदालतले पनि खोलाउँछ, चलन चल्तीको बाटो बन्द गर्न पाइँदैन, त्यहाँ चाहिँ सयौँ मान्छेहरूको आवजावत हुन्छ र ठुलो क्षति हुन्छ, बाटो बन्द गर्न पाउने अधिकार छैन भनेर मैले उहाँलाई पनि व्यक्तिगत कुरा राखेँ। उहाँले होइन त्यो मेरो व्यक्तिगत कुरा हो, भोलि म अदालत जान्छु भन्नुभयो। त्यसपछि हामीले त्यहाँ हामी स्पोर्टमा अनुगमन गर्न गयौँ, त्यहाँ हेर्न गयौँ। हामी न्यायिक समितिका साथीहरू म आफै लिएर हामी त्यहाँ गयौँ। जाँदाखेरि कस्तो देखियो त्यहाँ परिस्थिति भने त्यो बाटो चाहिँ लामो समयदेखि चाहिँ त्यहाँ चल्तीमा रहेको र त्यहाँका मानिसहरूले चाहिँ भोग्दै आइरहेको बाटो, त्यो बाटो त्यो बन्द भइसक्दा चाहिँ धेरै परबाट घुमेर आउनुपर्ने र बाटो निकासै नहुने अवस्था त्यहाँ देखियो। अब त्यसपछि प्रवीणजीको घरमा म गएँ, प्रवीणजीलाई फोन पनि गरेँ, उहाँको म्याडमसँग म बसेँ चाहिँ अब यो मलाई धेरै कुरा थाहा छैन भनेर भन्नुभयो। त्यहाँ वरतिरपट्टि छरछिमेकलाई सोद्धा प्रवीण दाईले बन्द गर्नुभयो, प्रवीणजीले बन्द गर्नुभयो। त्यसपछि हामीले पनि हाम्रो जग्गा निक्लिन्छ भने किन बाटो बन्द नगर्ने त भनेर हामीले बाटो छेक्यौँ भनेर त्यहाँका साथीहरूले त्यहाँ जवाब दिए। त्यसपछि हाम्रो त्यो अधिकार क्षेत्रभित्र बसेर हामीले चाहिँ त्यो चल्दै गरेको बाटो चाहिँ बाटो मास्न पाइँदैन नै भन्छ कानुनले पनि, होइन, मास्न पाइँदैन कि त्यो बाटो र उहाँले त्यहाँ छरछिमेकमा घरहरू बनेका छन्, ती घरहरू बन्दाखेरि चाहिँ यो बाटो यहाँ बाटो थियो भनेर उहाँले नै हिजो सही गरिदिनु भएको छ, इजाजत दिनुभएको छ, होइन, यो बाटो हो र उहाँलाई घर निर्माणका लागि भनेर उहाँले नै साइन गरेका डकुमेन्टहरू नगरपालिकामा प्रशस्त भेटिन्छन्। त्यसैलाई चाहिँ आधार बनाएर त्यो भोग्दै आएको बाटो, चल्दै गरेको बाटो चाहिँ बन्द गर्नु हुँदैन भनेर हामीले कार्यपालिकालाई सिफारिस गऱ्यौँ, होइन, यसरी बाटो बन्द छ किनभने त्यहाँका एकजना मात्रै निवेदन दिने 3-4 जना हुनुहुन्छ, तर त्यहाँको उपभोग गरिरहेको सयौँ मान्छेहरू हुनुहुन्छ। नगरपालिकामा चाहिँ नगरपालिकाले एक हाम्रो न्यायिक समितिले चाहिँ कार्यपालिकालाई सिफारिस गर्यो कार्यान्वयनका लागि, होइन, त्यो बाटो चाहिँ बन्द हुनु हुँदैन भन्ने हिसाबले जब हामीले उहाँलाई चिठी पठायौँ र त्यो बाटो बाँसले मात्र छेकिएको थियो, बाटो हेर्दै प्रष्ट परैबाट बाटो देखिन्छ र देखिन्थ्यो, होइन, त्यहाँ बिजुलीका पोलहरू पनि गाडिएका छन्। त्यसपछि उहाँलाई 3 दिनभित्रमा यो बाटो खाली गरिदिनु भनेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ। त्यसको 7 दिनसम्म पर्ख्यौँ, उहाँले बाटो खोल्नु भएन। त्यसपछि यो नगर कार्यपालिकाले, दमक नगरपालिकाले भनौँ, अब न्यायिक समिति पनि यहाँ सँगसँगै छ, तथापि त्यहाँ बाटो चाहिँ बाँसहरू खोलौँ, सबैले त्यो बाटो प्रयोग गर्न पाऊँ भनेर चाहिँ हिजो बाटो खोलियो। उहाँले चाहिँ म पुनरावेदन गइसकेँ भन्नुभयो। जतिखेर नगरपालिकाले निर्णय गरिसकेपछि पुनरावेदन जानुभयो। ठिक छ, पुनरावेदन जानुभयो भने त तपाईँको अधिकार क्षेत्रको कुरा हो, जान पाउनुहुन्छ, पुनरावेदनले पनि त निर्णय गर्ला नि। तर त्यो पुनरावेदनले निर्णय भोलि बन्द गरेछ भने बन्द गरौँला, तर अहिले चाहिँ त्यो बाटो बन्द नगरिदिनुहोस्, अहिले बर्खाको बेला छ, त्यहाँ हिँड्ने बाटो चाहिँ अवरोध भयो, मान्छेहरूले चाहिँ स्कुल जान हिँड्न चाहिँ मान्छेलाई गाह्रो भयो, सबैतिर हिलो छ, घुमेर जानुपर्छ भनेर मैले उहाँलाई व्यक्तिगत रूपमा पनि अनुरोध गरेँ। र त्यसपछि उहाँले के गर्नुभयो त्यो उहाँको कुरा हो, उहाँले पुनरावेदन जान पाउनुहुन्छ, सर्वोच्च जान पाउनुहुन्छ, त्यो उहाँको अधिकार क्षेत्रको कुरा हो।
यता चामलिङले भने नगरपालिकाको निर्णय चित्त नबुझेको भन्दै जिल्ला अदालत चन्द्रगढीमै गएर पुनरावेदन पत्र हाल्नु भएको छ। अदालतले यही असार 21 गतेका लागि तारिक दिएको हुनाले अदालतको फैसला नआएसम्म नगरपालिकाले व्यक्तिगत जमिनलाई बाटो बनाउने भन्ने निर्णय कार्यान्वयन गर्न नमिल्ने जनाइएको छ। यो घटना हुनुलाई चामलिङले नगरपालिकाको नेतृत्वले आफूमा राजनीतिक प्रतिशोध साध्ने काम गरेको आरोप पनि लगाउनु भएको छ। यसअघि राप्रपाका केन्द्रीय सदस्य समेत रहनुभएका चामलिङले अहिले सो पार्टी परित्याग गरी स्वतन्त्र रहनुभएको छ।
त्यस कारणले गर्दाखेरि अब त्यो पनि नभएको अवस्था हो।
यता अहिले दमक नगरपालिकाको नेतृत्व गरिरहनुभएका मेयर रामकुमार थापा चाहिँ सोही पार्टीको प्रदेश अध्यक्ष हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि मैले उहाँहरूसँग कुरा गर्दाखेरि के गर्नु, सामान्य नीति यो सबैभन्दा ठुलो कुरा।